यता यार डेन्जर रहेछ नि त यार।
ब्रेक नलाग्यो क्या, झन्डै गइएन।
थट्टी होइन यो गिटी
यसलाई निकाल्नु पऱ्यो नि।
कहाँ हावा यसलाई झिक्ने होइन,
हुँदा यार,
एक्सिडेन्ट भयो भने
गिटी नभए डेन्जर भएको है।
पुरै थिच्दै नलाग्यो कि ब्रेक यार,
म छ्यार गरेको सुन्छु यार, के छ्यार गरेँ,
पुरै थिच्दै नलाग्यो ब्रेक यार।
अनि अगाडिको कि पछाडिको?
पछाडिको
अलिक कुना दाबेर दाब्नुपर्छ क्या। ल गाइज, एक्सिडेन्ट भएको छ, तर ड्राइभर, अपरेटर अथवा उसको पछाडिका हाम्रो प्यासेन्जर सबैजना सकुशल रहेको जानकारी गराउँदै।
काम नगरेर कहाँ भिडियो गरेर बसिरहेको थियो। त्यतिकै यार गानो आउने गरेर तानिरहेको छु यार।
ह्यान्डब्रेक पनि लागेन है।
अनि केही बोल्दै केही बोल्दैन भने किन
होइन हात
ल गाइज, हाम्रो यो हात्तीखोरको उकालो बाटोमा चाहिँ यात्रा भइरहेको छ। ओ गाइज यार, झन्डै कुखुरा च्यापियो।
झन्डै च्यापियो होइन।
हेर्न सक्नुहुन्छ यहाँको रमाइलो दृश्य र उकालो बाटोमा कस्तो रमाइलो भइरहेको छ भन्दाखेरि हजुरले पनि देख्न सक्नुहुन्छ।
हाम्रो यात्रुहरूले चाहिँ बबाल हाइड्रोजन फालिरहेको छ।
Wow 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 wow. ल हेर्न सक्नुहुन्छ पछाडिपट्टिहरूलाई।
बस्यो भने के हुन्छ, न्युट्रल आउनु मिल्छ त अनि।
बाटो ठुलो छ तर पिच भएको रहन्छ, ग्रेभल हो कि पिच भएर पनि लास्टा लास्टा अवस्थामा आइसकेको रहेछ। उकालोमा छौँ हामी गाइज।
ओटासिलको अवस्था हो
ओ गाइज, बाइकमा साह्रै गाह्रो भइरहेको अवस्था चाहिँ छ यहाँनिर। यहाँनिर धेरै उकालो भएको कारणले गर्दाखेरि यस्तो रमाइलो दृश्य छ। तल धेरै गर्मी छ भने नवलपुरको बजार सिटी सेन्टरमा चाहिँ गर्मी छ भने यहाँ शीतल आनन्दको हावा चलिरहेको छ। बोट बिरुवाहरू पनि टन्न देख्न सक्नुहुन्छ। ठुलो जङ्गल पनि रहेको छ। ओ यो जङ्गलको छेउमा के हो यो?
यो रेस्टुरेन्ट होला, रेस्टुरेन्ट।
रेस्टुरेन्ट हो? ओ गाइज, पानी ट्याङ्की रहेछ गाइज यहाँनिर, ठुलो पानी ट्याङ्की। साथसाथै यहाँ चाहिँ ओहो हो हो, ला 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 ला।
ल ल ल ल ल ल, मैले त्यही भएर
ओ गाइज, के छ यार, धुवाँ त टन्नै उडिरहेको छ यार। आमामामामामामा, उकालोमा छौँ गाइजहरू हो। बाइक केही अगाडि सर्न मान्दै मानिरहेको अवस्था छैन। सो त्यही पनि जबरजस्ती हामीले उकालोमा कटाउने प्रयास जारी छ भने बाटोमा यी के भन्छ ढुङ्गाहरू पनि टकटुक मिलाएर यहाँ चाहिँ काम पनि छ कि जस्ता काम, कन्स्ट्रक्सन लाइनको काम पनि सुरु भएको जस्तो मर्मत कार्य रहेछ।
ढुङ्गाहरू यो मर्मत निर्माण सफलमा
मर्मत कार्य काम पनि मर्मत गरेको त रहेछ तर ओहो वाउ ओ गॉड, ओ अझै ठुलो उकालो रहेको रहेछ यहाँनिर,
अझै ठाडै उकालो उक्लिँदैछौँ हामी गाइज होइन।
अझै ठाडो, धेरै उकालो उकालो उक्लिँदैछौँ गाइज हामीहरू। यो हो हामी जान लागेको, हजुरलाई थाहा छैन होला, म हजुरलाई जानकारी गराउन चाहेँ। हाम्रो यात्रा भनेको भ्यू टावरमा हो। सो भ्यू टावरमा चाहिँ जाने क्रम जारी छ। उकालो बाटो रहेछ गाइज। हजुरहरूले यहाँको दृश्य देख्न सक्नुहुन्छ, कति रमाइलो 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 फन्नी रहेको छ। सो शीतल आनन्द र इन्जोय गर्नको लागि हजुरहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ बाटो त निकै रमाइलो ठुलो छ र सो घुम्तीहरू पनि धेरै घुम्तीहरू भइरहेकोले गर्दाखेरि अलि बाइक पनि राइडरलाई चाहिँ हल्का गाह्रो महसुस भएको चाहिँ मैले महसुस गरेको छु।
साथीहरू तलै छन् क्या।
हाम्रो साथीहरू तलै भएको अवस्था अहिलेसम्म आइसक्नु भएको छैन। ओ
हेलो हेलो गाइज, हामी चाहिँ अहिले हात्तीखोरको जङ्गलमा रहिरहेका छौँ। यो जङ्गल पुरै एसीभन्दा बढी रह्यो, एसीभन्दा बढी चिसो रहेको एकदम शीतल ठाउँ छ होइन।
हो,
तपाईँहरूले नवलपुरको चिसो गर्मी त खानुभयो होला, तपाईँहरू नवलपुरको चिसो ठन्डा ठन्डा हावा खान चाहनुहुन्छ भने बालुवा डाँडा भ्यू टावर उक्लिँदाखेरिको बाटोमा खान सक्नुहुन्छ। यति भन्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ गाइज, अगाडि यात्रा जारी रहेको छ। हाम्रो साथीहरू चाहिँ पछाडि भिडमा अझै निस्केको अवस्था छैन। कतिवटा घुम्ती रहेछ, गन्न पर्छ यार सबलाई यार।
150वटा घुम्ते
जङ्गल डढेलो गएर पनि फेरि
जङ्गल डढेर लाएर पनि फेरि पलाइसकेको रहेछ गाइज। हेर्नु सक्नुहुन्छ बुट्टाहरू, सालका बुट्टाहरू हल्का मरिरहेको अवस्थामा पात सात सुकेको।
हामी चाहिँ यहाँ भ्यू टावरमा आइपुगिसकेको अवस्था छौँ। अब हामी भ्यू टावर चढ्ने क्रममा छौँ।
Welcome to Chhabibi Pun vlog guys. हामी चाहिँ अहिले भ्यू टावरको नजिकै आइपुगेका छौँ। भ्यू टावरमा चढ्ने कार्यक्रम जारी रहेको छ। सो हजुरहरूले देख्न सक्नुहुन्छ यहाँको दृश्य। ल हेर्नुहोस् गाइज, बालुवा डाँडाको भ्यू टावर भनेको यसैलाई चिनिन्छ। Wow, hello guys, hello DBC vlog.
Hello hello, welcome to DC vlog guys होइन। हाम्रो चाहिँ आज यो सात तले भ्यू टावरमा अवलोकन गइरहेको छ होइन। हाम्रो एमजे भ्लग चाहिँ अगाडि, बिजी भ्लग यहाँ, म डिबिसी भ्लग यहाँ, सिएलबी भ्लग हाम्रो क्यामराम्यान हुनुहुन्छ अहिले चाहिँ। तपाईँ यता देख्न सक्नुहुन्छ यो बजार चाहिँ हात्तीखोर बजार र अगाडि दलदले। सातौँ तलामा हामी देख्ने क्रममा छौँ।
प्रवेश गर्दैछौँ। अवलोकन हाम्रो राम्रो हुँदैछ। मेरो ससिला लेनबाटु त्यही हो। यस्तो मिठो हावा है,
एसी किन चाहिन्छ यति भएछ यार।
एसी भएपछि त
एसी चाहियो नि यार, यो त राति त ए सुत्ने बेला त यार यहाँ ब्ल्याङ्केटै गर्नुपर्छ होला दुई तिनवटा। ओ यो खोला के खोला रे?
यो क्यारेङ खोला, यो मापिङ 2-3 अर्बको माल छ होला त है।
क्यारेङ खोला। धेरै छ यार, तर यार उस हल्का यार टमेल लागेको, टमालो लागेको छ।
चलो मर्दै टाइम नहीं है।
चलो चलो साथी,
PK plus P plus के अरे
पी प्लस के भ्यान्चोत हुन्छ।
क्या हावा
के भन्छु कि म त यार।
आज हामी बालुवा डाँडाको भ्यू टावरमा चढ्ने कार्यक्रम जारी भइरहेको छ, अझै सम्पन्न भइरहेको छैन भनेर म जानकारी गराउन चाहन्छु। कति बेलामा आयो अहिले?
हामी छैटौँ तला हो।
छैटौँमा सातौँमा त्यत्रो आइसक्यो।
ए
एक
यहाँ त गर्मी भनेको ग पनि थाहा छैन, गर्मी भनेको ग पनि थाहा छैन यहाँ,
खुट्टै दुख्यो यार। गर्मी मौसममा एकदम शीतल हुँदो रहेछ, जाडो मौसममा न्यानो हुँदो रहेछ होइन।
गर्मीको ग पनि थाहा छैन।
खोलाको त्यो खोलाको पुस्ता तोड्न पाएन।
अरू कति छिटै
हो हो, यो खोलाको नाम के? तल खोलाको।
वाकुची खोला अरे यो।
ल हेर्न सक्नुहुन्छ गाइज, हामी भ्यू टावरको बालुवा डाँडाको भ्यू टावर नवलपुरको हो। हामी सातौँ तलादेखि लिएर अहिले
यस एसिड।
अवलोकन भइरहेछ।
केही अवलोकन भिडियो मार्फत हजुरलाई गराउन चाहन्छु।
जानकारी स्पष्टसँग बुझ्न
सो हजुरलाई भन्दाखेरि हल्का बादल लागेको कारणले गर्दा, मौसम खराब भएको कारणले गर्दा राम्रो क्लियर देखिएको छैन गाइजहरू।
भ्याइन्छ।
माथिबाट तल हेर्दाखेरि यस्तो छ गाइज।
तपाईँलाई फेरि भ्लगमा स्वागत छ।
फोटो सुट गरेर
रिठे पानी खान्छ यहाँ पो त अरे, त्यहीँबाट होइन चोरी भएको।
रिठे पानी सर र हावा चल्यो फरर।
आर्मीको ब्यारेकतिर छिराएको थियो अरे।
कसलाई त्यहाँ गरेर
यो चाहिँ गाइज के नामै आएन यार, के बजार रे त्यो?
हात्तीको
हात्तीखोर बजार। तपाईँलाई यति धेरै टाढा, लगभग कति किलोमिटर माथिबाट हजुरलाई चाहिँ हात्तीखोरको बजार चाहिँ जुम गरेर देखाउँदै गइरहेको छु। सो कस्तो लाग्छ हजुरहरूले झर्को नआए कमेन्ट गर्नु होला।
ओ दादा, पुल भएको कहाँ हो र यहाँ झोलुङ्गे पुल?
सर